여러분 안녕하세요। आज हामी यस भिडियोमा भर्बको व्यष्टिमा चाहिँ आ अ छुलगेयो र आ अ छुल्कायो ग्रामर चाहिँ अध्ययन गर्न गइरहेछौँ। आ अ छुलगेयोले चाहिँ गरिदिन्छु र आ अ छुल्कायोले चाहिँ गरिदिउँ कि भनेर चाहिँ नेपालीमा अर्थ दिन्छ। वक्ताले आफ्नो स्वेच्छाले कसैलाई सहयोगको रूपमा चाहिँ कुनै पनि काम गरिदिन्छु भन्नको लागि चाहिँ आ अ छुल्गेयोको प्रयोग गरिन्छ भनेदेखि त्यसरी स्वेच्छाले कुनै पनि काम सहयोगको रूपमा चाहिँ अर्को व्यक्तिलाई चाहिँ गरिदिउँ कि भनेर प्रस्ताव राख्नको लागि चाहिँ आ अ छुल्कायोको प्रयोग गरिन्छ। सबभन्दा सुरुमा भर्बको व्यष्टिमा चाहिँ आ अ छुल्गेयो अथवा आ अ छुल्कायो चाहिँ कसरी जोड्ने त्यो नियमहरूलाई हामी यो व्याकरण नियममा हेरेर आउँ। त्यस पछाडि माथिको इक्जाम्पल हेरौँला। आ अ छुल्गेयो र आ अ छुल्कायो प्रयोग गरेर हामी कसैलाई सहयोग गर्ने स्वेच्छाले प्रस्ताव गर्छौँ। नेपालीमा यसको अर्थ म गरिदिन्छु भन्ने हुन्छ, यो अगाडिको हो भनेदेखि म गरिदिउँ कि भनेर चाहिँ यो पछाडिको चाहिँ आ अ छुल्कायोको चाहिँ म गरिदिउँ कि अथवा म गरौँ कि भनेर चाहिँ अर्थ दिन्छ। छुल्केयो गरिदिन्छु बोल्ने व्यक्तिले काम गर्ने बाचा गर्छ, हैन, बाचाको रूपमा पनि यसलाई हेर्न सकिन्छ। छुल्कायो चाहिँ गरिदिउँ कि गरौँ कि बोल्ने व्यक्तिले प्रस्ताव राख्छ, हैन, गरिदिउँ कि सहयोगको रूपमा चाहिँ म यो काम गरिदिउँ कि भनेर चाहिँ सोधिरहेको हुन्छ क्या, प्रस्ताव राखिरहेको हुन्छ, हैन। अब त्यस पछाडि अगाडिको मान्छेले जसलाई सहयोग चाहिएको छ चाहिएको छैन, हैन, चाहिएको छ भनेदेखि गरिदिनुहोस् भन्छ, त्यही अनुसार उसले गरिदिने हुन्छ अथवा पर्दैन भनौँ भनेदेखि नगर्ने हुन्छ। यो दोस्रो अवस्थामा चाहिँ, पहिलो अवस्थामा चाहिँ गरिदिन्छु भनेको चाहिँ उसले बाचाको रूपमा चाहिँ भनेको हुन्छ। त्यस पछाडि यसलाई अझै अध्ययन गर्नलाई तल हेरौँ। यहाँनिर अर्को कुरा के गरेको छ भनेदेखि जसरी हामीले आ अ छुल्गेयो र आ अ छुल्कायोको प्रयोग गरेर चाहिँ हामीले माथि त्यो टपिक हेरेको थियौँ। यदि त्यसरी सहयोग गरिने व्यक्ति चाहिँ एकदमै आदर गर्नुपर्ने वरिष्ठ व्यक्ति हो भनेदेखि आ अ छुल्गेयोको ठाउँमा चाहिँ आ अ थुरिल गेयोको प्रयोग गर्नुपर्छ, हैन। आ अ छुल्गेयो जहाँ राखिन्थ्यो त्यस्तो ठाउँमा चाहिँ आ अ थुरिल गेयोको प्रयोग गर्नुपर्छ। त्यसै गरी सहयोग गरौँ कि भनेर चाहिँ जहाँ प्रस्ताव राखिन्थ्यो त्यस्तो ठाउँमा चाहिँ आ अ थुरिल कायोको प्रयोग गर्नुपर्छ। जहाँ चाहिँ छुल्कायो प्रयोग गरिन्थ्यो त्यहाँ चाहिँ थुरिल कायोको प्रयोग गर्नुपर्छ। त्यसपछि भर्बको व्यष्टिमा आ अथवा ओ भवेल इन्डिङ छ भनेदेखि त्यस्तो बेला चाहिँ आ छुल्गेयो अथवा आ छुल्कायोको प्रयोग गर्नु पर्यो। गरिदिन्छु भन्नुपर्ने छ भने आ छुल्गेयो, गरिदिउँ कि भनेर सोध्नुपर्ने छ, प्रस्ताव राख्नु पर्ने छ भनेदेखि चाहिँ आ छुल्कायोको प्रयोग गर्नु पर्यो। कहाँनिर आ अथवा ओमा इन्ड भएको छ भनेदेखि आ छुल्गेयो, आ छुल्कायोको प्रयोग गर्नु पर्यो। त्यसपछि आ ओ बाहेकका अन्यमा इन्ड भएको छन् भनेदेखि चाहिँ अ छुल्गेयो, अ छुल्कायोको प्रयोग गर्नु पर्यो, हैन, आ ओ बाहेकका अरूमा। त्यस पछाडि अर्को भनेको इमा इन्ड भएको छ र फाचिम छैन भनेदेखि त्यस्तो बेला चाहिँ य छुल्गेयो, य छुल्कायोको प्रयोग गर्नुपर्ने हुन्छ। यदि फाचिम छ भनेदेखि फेरि अकै युज गर्नुपर्ने हुन्छ, अ छुल्गेयो, अ छुल्कायोको प्रयोग गर्नुपर्ने हुन्छ। हादामा इन्ड भएका क्रियापदहरू जति पनि छन् हादालाई हे बनाएर छुल्गेयो, हे छुल्कायोको प्रयोग गरिन्छ। यति कुरा हामीले बुझिसकेपछि अब हामीले यो सुरुको इक्जाम्पलहरू हेरौँ, चित्रमा दिएको इक्जाम्पलहरू। फर्स्ट इक्जाम्पलमा यहाँनिर चित्रलाई पनि हेर्दै गर्नुहोला। यो इक्जाम्पल हेर्दाखेरि योसँग चाहिँ हातमा दुईटा छाता छ, बाहिर पानी परिरहेछ र यो केटीसँग चाहिँ छाता छैन। त्यसपछि यसले चाहिँ सहयोगको रूपमा चाहिँ केही गरौँ कि भनेर भनिरहेछ। त्यो भनेको चाहिँ उसानी थुगे इन्नुन्दे, छाता चाहिँ दुईवटा छन्, फिल्य छुल्कायो, सापट उधारो दिउँ कि अथवा पैँचो दिउँ कि भनेर चाहिँ उसले चाहिँ प्रस्ताव राखिरहेछ, हैन। बाहिर पानी परिरहेछ, उसँग दुईटा छाता छ, यो केटीसँग छाता छैन, त्यही भएर चाहिँ दुईवटा छाता छन्, एउटा उधारो दिउँ कि, हैन। फिल्य छुल्कायो, फिल्य भनेको फिल्लिदा क्रियापद चाहिँ फिल्लिदा क्रियापद, फिल्लिदा भनेको उधारो दिनु, सापोट दिनु, पैँचो दिनु भन्ने चाहिँ अर्थ लाग्छ। दा काट्दाखेरि फिल्ली आयो, यसरी ई मात्र आएको छ र तलपट्टि फाचिम छैन भनेदेखि चाहिँ हामीले य छुल्कायो अथवा य छुल्गेयोको प्रयोग गरिन्छ। यहाँ चाहिँ प्रस्ताव राख्नलाई चाहिँ यो सेन्टेन्स प्रयोग गरेको कारणले गर्दाखेरि चाहिँ य छुल्कायो राख्नु पर्यो, प्लस यसमा चाहिँ के जोड्नु पर्यो, य जोडेर अनि त्यस पछाडि छुल्कायो राख्नु पर्यो।
अब यो के हुने भयो, फिल ल जस्ताको तस्तै आयो, यो इ हटाएर यहाँ चाहिँ य आउने भयो, त्यही भएर फिल्य आयो। फिल्य छुल्कायो, उधारो दिउँ कि सापट दिउँ कि भनेर चाहिँ प्रस्ताव राखिरहेछ। यसरी चाहिँ सहयोगको रूपमा कुनै काम गरिदिउँ कि भनेर प्रस्ताव राख्नु पर्यो भनेदेखि चाहिँ यसरी आ अ छुल्कायोको प्रयोग गरिन्छ। त्यस पछाडि दोस्रो सेन्टेन्स हेरौँ। यहाँनिर चाहिँ भाँडा माझिरहेछ, सानो केटी चाहिँ एउटा ठुलो केटी छन् हैन। त्यसपछि छेगा मैले थोवा सहयोग थुरिल के हो सहयोग गरिदिन्छु भनेर चाहिँ उसले कुनै पनि काम चाहिँ सहयोगको रूपमा चाहिँ गरिदिन्छु भनेर चाहिँ भनिराखेको छ। छेगा थोवा थुरिल के। अब यहाँनिर फेरि अर्को कुरा आयो, आफूभन्दा अलिकति धेरै रेस्पेक्ट गर्नुपर्ने मान्छे हैन, एकदमै अलिकति आदर गर्नुपर्ने मान्छेलाई चाहिँ यो छुलगेयोको ठाउँमा चाहिँ थुरिल गेयो युज गरिन्छ भनेर हामीले भनेका थियौँ हैन। त्यही थुरिल गेयो युज गर्यो। अर्को भनेको मेन भब भनेको हाम्रो थोप्ता थियो, थोप्ता भनेको सहयोग गर्नु, यसमा ओ आएकोले चाहिँ अब यसमा आ अनि त्यसपछि थुरिल गेयो आउने भयो हैन। आ अ आउने नियम त माथिकै जस्तै हो हैन। ओ आएकोले चाहिँ ओमा इन्ड भएकोले चाहिँ आ आउने भयो। त्यस पछाडि अर्को कुरा हामीले के विचार गर्नुपर्छ भनेदेखि ब अनियमित क्रियाको रुल अनुसार चाहिँ ब फाचिम छ र त्यसले चाहिँ भवेलबाट सुरु भएको प्रत्यय भेट्छ भनेदेखि ब हराएर धेरै जसोमा चाहिँ उ आउँछ हैन। तर यो थोप्ता र खोप्ता भन्ने दुईटा वर्ड छ। थोप्ता भनेको सहयोग गर्नु, अर्को भनेको चाहिँ खोप्ता, खोप्ता भनेको चाहिँ सुन्दर हुनु। यो दुईटा वर्डमा चाहिँ ब हराएर उ नआएर ओ आउँछ के, यो दुईटा चाहिँ अपवाद छ। त्यही भएर चाहिँ यो थो ब हरायो उ नआएर यहाँनिर ओ आउँछ, थो ओ आयो, यो त्यस पछाडिको आ आयो, त्यस पछाडि यो आ त जोडिनु पर्ने हो नि त, ओ आइसकेपछि आ आउने भयो नि त, त्यही भएर चाहिँ थोवा भएको। यसरी यो थोप्ता र खोप्तामा चाहिँ ब हराउँदाखेरि ओ आउँछ, उ नआएर हैन, त्यही भएर चाहिँ थोवा भएको। अनि त्यस पछाडि थुरिल गेयो, यो छुल गेयोको ठाउँमा चाहिँ थुरिल गेयो युज गर्यो, किनभनेदेखि अलिकति धेरै रेस्पेक्ट गर्नुपर्ने मान्छेसँग चाहिँ उसले सहयोग गरिदिन्छु भन्नुपर्ने रहेछ हैन, थुरिल गेयो भनेर चाहिँ भन्यो। यसरी चाहिँ छेगा थोवा थुरिल गेयो भन्यो, तपाईँलाई सहयोग गरिदिन्छु, म तपाईँलाई सहयोग गरिदिन्छु भनेर चाहिँ यो सेन्टेन्समा भनेको छ। त्यस पछाडि तेस्रो सेन्टेन्स हेरौँ। सनसेङनिम शिक्षकज्यू, छेगा मैले थुर थुरिल कायो उठाइदिउँ कि। अब यहाँ पनि थुरिल कायोको युज गर्यो हैन, प्रस्ताव राख्नको लागि हैन। छुल्कायोको ठाउँमा थुरिल कायो राख्यो भनेको शिक्षक अगाडि हुनुहुन्छ, शिक्षकलाई चाहिँ अब धेरै रेस्पेक्ट गरेर बोल्नुपर्ने भएकोले कुनै पनि काम गरिदिउँ कि भन्नको लागि चाहिँ थुरिल कायोको प्रयोग गर्यो। त्यस पछाडि थुल्दा थियो हाम्रो, थुल्दा, थुल्दा भनेको उठाउनु हैन। उ आएकोले गर्दाखेरि चाहिँ यसमा के आयो, अ जोडियो, त्यही भएर चाहिँ थुर भएको यो थुल प्लस अ थुर, अनि त्यसपछि थुरिल कायो, यो त कुनै पनि चिज चाहिँ गरिदिउँ कि भनेर प्रस्ताव राख्नको लागि चाहिँ यही वर्ड युज गरिन्छ। अलिकति रेस्पेक्ट गर्नुपर्ने मान्छेहरूलाई थुरिल कायो थुरिल कायो युज गरिन्छ, त्यही चाहिँ युज गर्यो हैन। थुर थुरिल कायो उठाइदिउँ कि भनेर चाहिँ उसले भनिराखेको छ। त्यस पछाडि हामी यसलाई थप अध्ययन गर्नको लागि तल जाउँ। यो पनि हेऱ्यौँ हामीले नियममा। त्यसपछि रूप परिवर्तन, यहाँनिर हामीलाई क्रियापदहरू दिएर चाहिँ त्यसमा चाहिँ हामीलाई आ अ छुल्केयो र आ अ छुल्कायो प्रयोग गरेर चाहिँ हामीलाई यहाँनिर इक्जाम्पल दिएछ। जस्तै सादा, सादा भनेको किन्नु, दा काट्यो, आ आएकोले चाहिँ आ छुल्गेयो युज गर्नु पर्यो। त्यो आ छुल्गेयोको यो आ र यो आ, आ प्लस आ फाचिम छैन भनेदेखि त्यो दुईटा आ एकै ठाउँमा आ भएर सा नै भयो, सा छुल्गेयो म किनिदिन्छु अथवा किनिदिन्छु भनेर चाहिँ भयो। सा छुल्कायो किनिदिउँ कि भनेर चाहिँ अर्थ दियो हैन। यता आ अ छुल्गेयोको युज गरेको छ भनेदेखि यता चाहिँ आ अ छुल्कायोको युज गरेको छ। त्यसपछि खिदारिदा इ आयो, इ आउने बित्तिकै हामीले य युज गर्ने भनेको थियौँ, त्यही भएर खिदार्य छुल्गेयो पर्खिदिन्छु भनेर चाहिँ अर्थ दियो। खिदार्य छुल्कायो पर्खिदिउँ कि भनेर चाहिँ यतातिर अर्थ गयो। उन्जन हादा, हादा आयो भने त्यसलाई के गर्ने भनेको छौँ हामीले, हे बनाउने भनेको छौँ। उन्जन हे छुल्गेयो हैन, अब ड्राइभिङ चाहिँ गरिदिन्छु भनेर चाहिँ अर्थ लाग्यो। उन्जन हे छुल्कायो ड्राइभिङ गरिदिउँ कि भनेर चाहिँ अर्थ लाग्यो। फोदा वा आउने बित्तिकै आ आयो, त्यही भएर चाहिँ फा भयो।
हैन। यो अघि ओ र आको चाहिँ यसरी वा भएर चाहिँ यो कम्बाइन भवेल भन्छ, त्यही भएर चाहिँ यो फा भएको। फा छुल्गेयो हेरिदिन्छु, फा छुल्कायो हेरिदिउँ कि भनेर चाहिँ अर्थ दियो यसको। त्यस पछाडि अझै यहाँ थपिदिएको छ, यसलाई पनि हेरौँ। यहाँसम्म हामीले गऱ्यौँ। मान्दुल्दा, त्यसपछि मान्दुर उ आएकोले गर्दाखेरि चाहिँ यहाँनिर के आयो, मान्दुर छुल्गेयो हैन, बनाइदिन्छु भनेर चाहिँ अर्थ गयो। मान्दुर छुल्कायो बनाइदिउँ कि भनेर चाहिँ अर्थ लाग्यो। फिल्लिँदा, यो त अघि हामीले हेरिहाल्यौँ, यो इ आएकोले चाहिँ यहाँ य आएको, फिल्य छुल्केयो उधारो दिन्छु, त्यसपछि फिल्य छुल्कायो उधारो दिउँ कि भनेर चाहिँ अर्थ आयो। सोगे आधा परिचय गराउनु अथवा चिनाउनु, सोगे हादा आउने बित्तिकै हे बनाउनु पर्यो, सोगे हे छुल्केयो परिचय गराइदिन्छु अथवा चिनाइदिन्छु, सोगे हे छुल्कायो चिनाइदिउँ कि परिचय गराइदिउँ कि भनेर चाहिँ अर्थ गयो। थोप्ता सहयोग गर्नु, थोवा छुल्केयो, यो अघि हामीले थोप्ता चाहिँ यो थोवा कसरी भयो माथि नै हेरिसक्यौँ, थोवा छुल्केयो सहयोग गरिदिन्छु, थोवा छुल्कायो सहयोग गरिदिउँ कि भनेर चाहिँ अर्थ गयो यसमा। त्यस पछाडि हामीलाई के दिएको छ त यहाँ? यहाँ संवाद अभ्यास दिएको छ, यो संवाद अभ्यासलाई पनि हेरौँ। संवाद अभ्यासमा चाहिँ फर्स्ट संवाद रहेको छ। एले भनिरहेको छ आजुमा योगी साङचोम छिव जुसेयो, यहाँ टेबल चाहिँ कृपया पुछिदिनुहोस् अथवा सफा गरिदिनुहोस् भनेर चाहिँ उसले भनिरहेछ। त्यसपछि आजुमाले भनिरहेछ ने सोनिम हजुर ग्राहकज्यू, खुम्बाङ तुरुन्तै छिव थुर्केयो सफा भनेर भन्यो। भनेको सफा गर्नु हैन, गरिदिनेछु भनेर भन्यो। त्यस पछाडि दोस्रो कन्भर्सेसन हेरौँ। एयर खनुल एयर कन्डिसनर चाहिँ ख जुसिके सयो खोलिदिन सक्नुहुन्छ कि अथवा खोलिदिनुहुन्छ कि अन गरिदिनुहुन्छ कि भनेर चाहिँ भन्यो। बीले भनिरहेछ ने ख थुरिल के हो हजुर अन गरिदिन्छु भनेर भन्यो। ख्यदा थियो, य आएकोले यसमा अ जोडिएको, य प्लस अ चाहिँ के हुन्छ, य नै हुन्छ, त्यही भएर चाहिँ यो य जस्ताको तस्तै रह्यो ख। अनि त्यस पछाडि अलिकति रेस्पेक्ट गरेर बोल्नको लागि चाहिँ छुल गएको ठाउँमा थुरिल गएको प्रयोग गरिरहेछ हैन, अन गरिदिन्छु भनेर चाहिँ भनिरहेछ। यो टपिकको यति नै थियो। आशा छ तपाईहरुलाई यो भिडियोले केही न केही सहयोग गर्यो होला भन्ने आशा राखेको छु। सल्लाह सुझाव कमेन्टमा लेखिदिनु होला। त्यसपछि कोही साथीहरूलाई काम लाग्न सक्छ जस्तो लाग्छ भनेदेखि सेयर गरेर ती साथीभाइमाझ यो भिडियो पुर्याइदिनु हुन अनुरोध गर्दछु। हजुरको समय शुभ रहोस् यति भन्दै भिडियो हेरिदिनु भयो। हस्त खामसाहाम्निदा।